यहाँ पढाउन त्यो चेतनाले भनौँ न, मलाई गर्व लाग्छ मेरो बाबाआमाको चेतना। समाजमा यति धेरै परिवर्तन आयो कि तर हाम्रो गाउँठाउँ परिवेशमा अहिले पनि आम्दानीको स्रोत भनेका तिनै गहरा हो, त्यही खेती प्रणाली हो। त्यो उत्पादनको स्रोत र साधनको रूपमा जग्गा जमिन छ, त्यसको उत्पादकत्व बढाउन यो विद्यालयको ज्ञानले कसरी योगदान दिन सक्छ, श्रमलाई सम्मान गर्न कसरी योगदान दिन सक्छ, छुवाछुत अन्त गरेर एउटा समानतामूलक समाज बनाउनको लागि यो विद्यालयको योगदान के हुन सक्छ, यी सबै कुराहरूमा पनि आज हामीले छलफल गर्नेछौँ। म पहिलो प्रश्न मेरो गुरु हुनुहुन्छ, आदरणीय गुरु, अत्यन्तै उत्प्रेरक व्यक्तित्व हुनुहुन्छ। होली साँच्चै नहुने पालीमा फुल फुले सुकेको डालीमा भन्ने उहाँको कविता अहिले पनि याद छ। रूपाकोटको चिनारी लेख्नुभयो, बिरे पातली लेख्नुभयो। त्यहीबाट उहाँकै अलिकति त साहित्य सर्या होला। अघि भाइ बहिनीहरूले नाचेको गीत मैले
मेरो नाभि गाडेको ठाउँ र शिक्षा आरम्भ गरेको ठाउँ यो चन्द्रप्रभा भएको हुनाले आज म जहाँसम्म पुगेको छु त्यो पहिलो पाइलो नै यहाँ भएको हुनाले यसलाई मैले बिर्सिएँ भने, आफ्नो अगाडिको ठाउँ बिर्सियो भने खाल्टा परिन्छ। कारण म खाल्टा परेको छैन। सफलताको शिखर पुग्नको लागि यही चन्द्रप्रभा को एउटा अंश मैले अहिलेसम्म बोकेको छु।
हस्, धेरै धेरै धन्यवाद गुरु।
धन्यवाद।
हाम्रो आदरणीय कृष्ण बहादुर गुरुङ अत्यन्तै उत्प्रेरक व्यक्तित्व हुनुहुन्छ। मलाई याद छ उहाँहरूले यहाँ भनौँ न हाम्रो त्यतिखेरको प्रधान पञ्च लेखनाथ अधिकारी प्रधान पञ्च उहाँहरूले भाषण गर्दाखेरि हामी सानो सानो थियौँ, सुन्थ्यौँ, ताली बजाउँथ्यौँ, तर के भन्नुहुन्थ्यो उहाँहरूले, हामीले किन ताली बजाउँथ्यौँ त्यो थाहा थिएन। बल्ल अघि थाहा भयो। सरलाई तपाईँको पहिलो अनुभूति के छ हाम्रो यो विद्यालय
म जुन बेलामा यस चोकमा पढ्न आउँथेँ त्यो बेलामा कमला प्रावि थियो र चिसापानीमा पनि थियो प्रावि, र चिसापानीको भन्दा यो ठाउँ मलाई अति रमणीय मनपर्ने,
एकछिन है।
के कारणले?
यहाँको भौगोलिक वातावरणले चाहिँ मनपर्ने। त्यसले गर्दाखेरि मैले प्राथमिक शिक्षा जुन एउटा शिक्षाको प्रकाश दियो, जुन प्रकाश पायो, त्यसले गर्दाखेरि मैले यसलाई ठुलो महत्त्व मानेको छु। मेरो जिन्दगीमा यहाँसम्म पुग्नु यो चाहिँ कमला प्रावि हुँदै चन्द्र प्रभा मावि भएको कुरा चाहिँ मैले अनुभूति गरेको छु।
हस्,
विद्यालयको अब यहाँ प्राथमिक हाम्रो चाहिँ शिक्षा चाहिँ यहीँ सुरु भयो। अब यहाँको ठाउँ आउने ठाउँ अनि हाम्रो सर प्रकाश चन्द्र पागल सर र एकजना गुरु सर हुनुहुन्थ्यो, पोखरीको छेउमा नाम बिर्सेँ मैले, उहाँ होला। अनि उहाँहरूको चाहिँ शिक्षा दिने शैली एकदम एक्सन, के भन्ने अब आर्मी स्टाइलमा के भन्छ त्यसलाई, कमान्डिङ, त्यो स्टाइलमा उहाँहरूको शिक्षा प्रदान गर्ने थियो र त्यो छाप हामीहरूसँग मसँग अहिले पनि छ र त्यही चाल मैले चलिरहेको छु।
कमान्डिङ टाइम।
मैले लाइफमा त्यो सम्झना भइरहेको छ मलाई।
यदि यो स्कुल हुन्थेन भने सायद म गाउँमै हुन्थेँ होला, सायद म यो यतिसम्म आउनु थिएन होला।
हाम्रो समाज, हाम्रो सामाजिक बनावट, राममाया परिवारलाई कति गाह्रो थियो होला यो स्कुलमा आएर अध्ययन गर्नु, त्यतिखेरको सामाजिक बनावट। रूपाकोटको एउटा बस्तीको सबैभन्दा राम्रो विशेषता के हो भनेदेखि हामीहरू अत्यन्तै मिक्स छौँ, अत्यन्तै सद्भावी छौँ, अत्यन्तै सहयोगी छौँ। खुसी मोहम्मदलाई इन्जिनियरको रूपमा देख्न पाउँदा पनि एकदम खुसी लागिरहेछ। तपाईँको अनुभूति के छ?
सबैजनालाई नमस्ते। खासमा यहीँको स्थानीय नजिकको स्कुल भएको नाताले पनि र अनि एक कक्षादेखि 10 कक्षासम्म चाहिँ पूर्ण रूपमा 10 कक्षा अध्ययन चाहिँ यहीँ हासिल गरेको हिसाबले र अब मभन्दा चाहिँ अग्रजहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले चाहिँ यो स्कुललाई चाहिँ हामी चाहिँ लगभग धेरै सहज स्थितिमा आइसकेको रहेछ। हामीले पढिन्जेलसम्म चाहिँ अगाडि चाहिँ धेरै दुःख भोग्नु भएको रहेछ, धेरै दुःख गरेर चाहिँ हामीलाई अलिकति सहज स्थितिमा ल्याइदिनु भएको रहेछ भन्ने अनुभूति भयो।
हामीसँग यहाँ चाहिँ फरक अनुभूति भएको दुईजना व्यक्तित्व हुनुहुन्छ। राधाकृष्ण सर त यस विद्यालयको विद्यार्थी हुनुहुन्न जस्तो लाग्छ मलाई। पहिला अभिभावक, त्यसपछि यहाँको हेड सर, हाई स्कुलको हेड सर। सर, तपाईँले दुईटा कुरा भन्नु पऱ्यो। अभिभावकको रूपमा तपाईँको अनुभूति के छ? तपाईँका भाइ बहिनीहरू यहाँ पढाउनु, तपाईँका साथीहरूले यहाँ पढाउनुहुन्छ, त्यसपछि हेड सरको रूपमा चाहिँ यहाँ तपाईँको अनुभूति के छ?
अभिभावकको रूपले हेर्दाखेरि चाहिँ मलाई अहिले पनि त्यो दिनहरू याद छ। म यहाँ अभिभावक हुँदाखेरि पनि त्यही विद्यालयकै शिक्षककै रूपमा र म कहिले पनि यो स्कुल चाहिँ घरमा आउँदाखेरि अलिक टाढा जाने गर्थेँ। म घरमा आउँदाखेरि यो स्कुल चाहिँ कहिले मिस गर्दैन। मलाई त्यतिखेर एउटा मात्रै अनुभूति सेयर गर्न मन लाग्छ। म अभिभावक भएर यो स्कुलमा आउँदाखेरि साथीहरूको खाजा चाहिँ अब यो बारालीबाट आउँथ्यो र अनि साथीहरूले मलाई बहुत प्रेमका साथ खाजा खुवाउनुहुन्थ्यो कि यहाँ स्टाफ रुममा बसेर त्यो खाजा खाएको केही कुराहरू याद छ मलाई। हेडमास्टरको रूपमा यहाँ आउँदाखेरिको अनुभूतिहरू त साह्रै नै प्रिय छन् मेरो। मैले करिब 40 वर्ष पढाएँ र यो प्रशासनिक पदमा पनि म अलि धेरै वर्ष बसेँ र अहिले आएर जीवनलाई फर्केर हेर्दाखेरि आज पनि मलाई के अनुभूति हुन्छ भने मेरा जीवनका ती सम्पूर्ण भोगाइहरूमध्ये मेरा 4 वर्षका यहाँ गरेका कामका भोगाइहरू सबैभन्दा बढी महत्त्वपूर्ण छन्। र अहिले म फर्केर रिटायर भइसकेपछि मेरो कमाइ कहाँ छ भन्यो भने रूपामै छ भनेर म प्राय हप्ताको 3 दिन जति अहिले म रूपामै घुमिरहेको छु।
मेरो कस्तो भने यो बुवा त्यतिखेर राजनीतिमा आउनुहुन्थ्यो, म लेखनाथको छोरा होइन। अनि सधैँभरि पिसफुल, सधैँभरि सामाजिक सेवा गर्ने। अनि यो मलाई पहिल्यैदेखि अब यो रूपाकोट भइसकेपछि यहाँ पनि हाई स्कुल छ, हाम्रोमा रूपाकोटमा पनि छ, निमावि छ, अनि हाई स्कुल बनाउनु पर्छ भन्ने ढङ्गले म शिक्षकको रूपमा यहाँ आएँ। शिक्षकको रूपमा आउँदा त्यतिखेरको अवस्था अलि जटिल नै थियो प्रस्तावित स्कुल र धेरै सङ्घर्षहरू गर्नुपर्ने थियो शिक्षकहरूले पनि, विद्यार्थीहरूले पनि। त्यसलाई बिस्तारै पार लगाएको अनुभव छ मलाई।
भिरपुर विद्यालयलाई यहाँले एकदम गौरव लाग्दो दिएको योगदान चाहिँ के थियो?
प्रतिनिधि सभाको सदस्य भएँ। त्यो बेलामा हामी बढी व्यस्त के हो भने एउटा कुरो के रहेछ भने स्कुलले कुनै पनि स्कुललाई समस्या छ अथवा स्कुलको समस्याहरूलाई स्कुलको चाहिँ विकासको लागि अब त्यो साथीहरूले हामी त नसोच्नु होला, अलिकति हामी कहाँ राजनीतिक पूर्वाग्रही भएको हुनाले स्कुललाई यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने कुरामा म कहाँ चाहिँ कम मात्रामा चाहिँ प्रस्ताव आउने होइन। यहाँ राजनीतिक पूर्वाग्रह कस्तो हुन्थ्यो भने यहाँ चाहिँ तपाईँको एउटा पार्टीले अर्को पार्टीमा गएर नमाग्ने। उदाहरणको लागि भन्नुहोस्, कुनै पार्टीले एउटा बिजुली ल्यायो भने फलाना पार्टीले ल्याएको बत्ती नबाल्ने, फलाना पार्टीले ल्याएको पानी नखाने, यो पूर्वाग्रह। त्यसले गर्दा हामी कहाँ चाहिँ के हो भने राजनीतिक पूर्वाग्रह बढी भएको हुनाले यो स्कुललाई मैले खासै केही दिन सकेका छैन। एउटा मेरो चाहिँ यो संविधान सभाको सदस्यको नाताले हामीले जम्मा बाँड्न पाउने त्यो बेलामा 10 लाख, 10 लाखमा मैले एउटा 50,000 चाहिँ यो स्कुलले दिएको छु, त्यति मात्रै हो। मैले चाहिँ यो स्कुलले छुट्याउनुहुन्न भनेर त्यो पनि तपाईँको कास्की जिल्ला क्षेत्र नम्बर 1 मा 10 लाख बाँड्नुपर्ने, त्यो पनि पार्टीले बाँडिदिनु हाम्रो फेरि सांसदले बाँड्नु नपाउने, पार्टीले निर्णय गरिदिनु लड्नुपर्ने त्यो पनि। त्यसले गर्दाखेरि मैले जम्मा त्यो 50,000 एउटा त्यो गरेको छु स्कुलको लागि। त्यो।
हामीले लडेर बहुदल ल्याएको, लडेर धेरैजनाले त्याग गरेको। त्यसकारण के आश नगरौँ भने हामी सबै एउटै पार्टीमा हुन सक्दैन। जुन दिन हामी एउटै पार्टीमा हुन्छौँ त्यो दिन व्यवस्था कोल्याप्स हुन्छ। त्यसकारण तपाईँ एउटा पार्टीमा म एउटा पार्टीमा हुन्छौँ भनेर लडेर ल्याएको, त्यसको लागि लड्या हो। यो फन्डामेन्टल, यो चाहिँ आधारभूत कुरा हो। यो एउटा घरमा एउटा बाउ एउटा पार्टीमा, छोरा अर्को पार्टीमा, बुहारी अर्को पार्टीमा, आमा अर्को पार्टीमा भएको दिन हाम्रो व्यवस्था सफल हुन्छ। त्यसकारण हामीले हाम्रो सोचाइलाई परिष्कृत गर्न पर्यो। यो हामीले लडेर ल्याएको व्यवस्था हो। हामी अनिवार्य रूपमा जति धेरै पार्टीमा हुन्छौँ र त्यो विविधतालाई सम्मान गर्न सक्छौँ, हामी परिवर्तन हुन्छौँ। त्यसकारण यो एउटा महत्त्वपूर्ण कुरा उहाँले लामो राजनीति अनुभव उहाँको यता देखाउनु देखिन्छ र म राजनीति शास्त्रको विद्यार्थी, त्यसकारण मलाई के लाग्छ भने यो विविधतालाई सम्मान गर्न हामीले सिक्यौँ भनेदेखि हामीले विकास गर्न सक्छौँ। र विकासको दुनियाँको सबैभन्दा बढी विकसित ठाउँ कहाँ छ भन्दाखेरि जहाँ बढी विविधताको एकता छ, विविधतामा एकता छ। रूपाकोट किन विकसित हुन्छ भन्नुहुन्छ भनेदेखि यति सानो भूभागमा जातीय रूपमा हेर्नुहुन्छ भने धेरै जात जाति छौँ, धार्मिक रूपमा हेर्नुहुन्छ भने धेरै धार्मिक सम्प्रदाय छौँ, लैङ्गिक रूपमा पनि भइ नै हाल्यो। त्यसकारण हामी सबैभन्दा बढी छिटै विकसित हुन्छौँ, तर कति बेला भन्दाखेरि जतिखेर हामीले विविधतालाई सम्मान गर्दछौँ।
नम्बर 1 त मेरो उर्वर जुन बेला बयस थियो त्यो बेला यहाँ नाची नाची पढाएका विद्यार्थी डक्टर हुनुभएछ, कोही इन्जिनियर हुनुभएछ भने त्यो साथीहरू केही पढेका पनि छन्, अहिले म नाम लिन चाहन्न। तर यो ठाउँमा अन्याय म आफू पढेको राजनीतिले जस्तो उहाँले भन्नुभयो, म यहाँबाट सरुवा भएको छु। तर पनि मैले एउटा कुरो इमान्दारी कुरो भन्नुपर्छ, यो विद्यालयको लागि मैले आँट गर्न सिकेँ। अप्रत्यक्ष रूपमा मैले के दिएँ भन्दा सायद शालिग बनोस् भन्ने मेरो चाहना, मर्दा मलाई बढी यही ठाउँबाट जानुपर्छ भन्ने काम मैले के गरेँ भन्दा बचपनमा एउटा किताब लेख्दा यो रुपाकोट भन्ने टिका छैन, चन्द्रप्रभाको लागि अहिले भर्खरै पनि मैले किताब लिएर दिएको छु भने मैले दिने भनेको शिक्षाको क्षेत्र हो। त्यस कारणले जे माग्न आइयो भने बिखर्जी जहिले पनि हात माथि राख्छ, छुचो के हो भने अन्याय कुरो बोल्न सिकाएको यहीको शिक्षा हो। त्यस कारणले मैले राजनीति गर्दा जबसम्म त्यो प्रधानमन्त्री आउन तबसम्म म टोपी लाउन, जबसम्म चाहिँ माथि लाउन, यो चाहिँ आक्रमण यो चन्द्रप्रभालाई थियो भन्ने लाग्छ। धन्यवाद।
मेरो अलिक प्रसङ्ग के रह्यो भने म 7 कक्षासम्म यहाँ पढेँ, त्यसपछि लगत्तै म काठमाडौँ मेरो अध्ययनको क्रममा गएँ र लगत्तै त्यस पछाडि लगभग गाउँमा आउनु भनेको त्यो एकदम रेयर काम रहन्थ्यो। र त्यस कारणले मैले स्कुललाई केही दिएँ भनेर मेरो भन्न सक्ने र देखाउन सक्ने कुनै चिजहरू छैन। तर स्कुललाई एउटा मेरो आत्माले म जहिले पनि आउँदाखेरि जहिले पनि त्यो गाडी रोकेर चौतारामा बसेर चाहिँ गएको छु। त्यो चाहिँ मलाई चाहिँ अहिलेसम्म बिर्सिन सकेको छैन। त्यहाँ बसेर सुस्केर आएर चाहिँ जाने चर्चा।
कस्तो राम्रो कुरा, कति धेरै भावना छन्, कति धेरै हुन्छ होइन। तपाईँलाई थाहा छ, उपेन्द्र देवकोटा अन्तिम कालखण्डमा जब बिरामी हुनुभयो, उहाँलाई गाउँको पँधेराको पानी याद आयो अनि हेलिकप्टर चार्टर गरेर गोर्खा आउनुभयो, घरमा बस्नुभयो, छोरीहरूले गएर पँधेराको पानी ल्याए अनि फेरि काठमाडौँ गयो। त्यसकारण आफ्नो माटो भनेको अत्यन्तै प्रिय हुँदो रहेछ। म हाम्रो हस्त सरलाई पनि यही प्रश्न सोध्छु, किनभने यहाँकै योगदानको कारण यो विद्यालय यहाँसम्म आइपुगेको हो। त्यसकारण यहाँहरूको नेतृत्वमा भएका ती सबै कुराहरू हाम्रा विद्यार्थीहरू सम्पूर्णले जान्न जानकारी पाउनु पर्दछ र यी सबै कुराहरू समेटेर आगामी स्मारिका पनि निस्कोस्, सबैका योगदानहरू त्यसमा समेटियोस्।
अब खासै त्यस्तो आर्थिक क्षेत्रमा कुनै उल्लेखनीय योगदान यहाँ हुन सकेको छैन। तर अब आजभन्दा अलिक पहिलाका के अरे विद्यार्थी भाइ बहिनी भनौँ, साथी भनौँ, पहिलाका साथीहरूले चाहिँ सम्झिनुहुन्थ्यो र राममाया दिदीले यसरी दुःख गरेर पढेको अरे भन्नुहुन्थ्यो। साँच्चै हामी भात खाना नभइकन के अरे मकै पोल्टामा हालेर पनि झोलामा हालेर पनि स्कुल दौडिन्थ्यौँ। अब घरबाट मलाई चाहिँ घरबाट शुक्रबारको दिनमा कहिल्यै स्कुल आउन दिनुहुन्थेन बाबाले है। अब विगतलाई अलि निहालेर अलि गहिरिएर सोच्यो भने मलाई त अलि के अरे वाक्य रोकिन्छ भन्नुपर्छ है। अनि त्यस्तो अवस्थामा थियौँ हामी। अनि भाइ बहिनीलाई म थोरै थोरै भने पनि प्रेरणाको स्रोत छु भन्छु क्या, किनभने मेरो जातीय आर्थिक सबै क्षेत्रमा म धेरै पछाडि थिएँ। अनि पढ्नुपर्छ भन्ने चेतना हाम्रो समुदायमा थिएन। जे होस्, यो स्कुलमा दुई चार अक्षर सिकेपछि मैले मेरो बच्चाहरूलाई पढाउनुपर्छ भन्ने चाहने, मैले चिनेका नातागोताहरूलाई पढ्नुपर्छ, सम्पत्ति भन्ने कुरा, पैसा भन्ने कुरा जहिले पनि कमाउन सकिन्छ, आफूमा नैतिकता हुनुपर्छ अनि बच्चाहरूलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने चाहिँ यति मैले सिकेँ।
तपाईँको यो नै यो विद्यालयको लागि योगदान हो। तपाईँको उपस्थिति हामीसँगै पढ्दाखेरि पनि मैले धेरै देखेको छु। सम्भ्रान्त परिवारको छोरीहरूले 4 कक्षामा भर्ना गरेर 5-6 मा ड्रप आउट भएर गएका त्यो हामीले देखेका छौँ। मेरै आफन्तहरू त्यस्तो छन्। तपाईँले निरन्तरता दिनुभयो। आज यो भएको छ, छोराछोरीहरूलाई पढाउनु भएको छ। हाम्रो गाउँठाउँको लागि एउटा इक्जाम्पल हो तपाईँ। त्यस कारण तपाईँको योगदान एकदमै महत्त्वपूर्ण छ। मैले यहाँ कति आर्थिक योगदान दिनुभयो त्यो सोधेको पनि होइन, सोध्न चाहेको पनि होइन। त्यसकारण यो समाजको रूपान्तरणमा जुन तपाईँको उपस्थिति छ निकै महत्त्वपूर्ण छ। त्यसको समाजशास्त्रीय ऊबाट हेऱ्यो भने निकै महत्त्वपूर्ण छ।
लाग्छ। 2-4 वर्ष अगाडि यहाँ एउटा हेल्थ क्याम्प भएको थियो, त्यति बेला आएर यहाँको जनताको केही एक दिनको लागि मात्रै थियो। हेल्थ क्याम्पमा मैले सकेसम्म सहयोग गर्ने मौका पाएको थिएँ। एउटा डाइरेक्टली भन्नुपर्दा र अर्को मैले ग्रेजुएसन नगरे तापनि जब म एसएलसी पास भएँ, मेरो हस्बेन्ड यति खुसी हुनुभयो कि स्कुलको लागि। त्यति बेला स्कुलको आर्थिक अवस्था पनि अलिक कमजोर थियो, भर्खर हाई स्कुल स्टार्ट भएको थियो। हामीले फोर्थ क्लासको एसएलसी पास हुने बित्तिकै हजुरले स्कुलमा अलिकति आर्थिक सहयोग गर्नुभएको थियो र कृतिमान सदस्य पनि हो। त्यसले चाहिँ स्कुललाई त्यति बेलादेखि सपोर्ट धेरै नै सपोर्ट भयो जस्तो लाग्छ। र अब रूपमा मैले चाहिँ म एउटा नर्सिङको रूपमा नभइकन म एउटा टिचरको रूपमा पनि हो र मैले यो स्कुलबाट जुन ज्ञान पाएँ, जुन बेस पाएँ, त्यसले पढ्ने शैली र मैले सिकेको ज्ञानहरू धेरै नानीहरूलाई सेयर पनि गर्ने मौका पाएको छु। अब त्योबाट पनि केही योगदान भएको जस्तो लाग्छ। धन्यवाद।
यस्तो चेली हो, हाम्रै छोरीहरू पनि नर्स हुन सक्छन्, हेल्थमा जान सक्छन् भन्ने जुन इक्जाम्पल तपाईँले सेट गर्नुभएको छ त्यो हाम्रो समाजको लागि धेरै महत्त्वपूर्ण योगदान हो। त्यसकारण तपाईँको योगदान उच्च छ। हामी सबैले आएर, हामी पढ्ने मान्छेहरूले आएर कोदालो खन्ने हो, हामीले अरूलाई इन्सपायर गर्ने हो। त्यसकारण त्यसमा तपाईँ एकदमै सफल हुनुहुन्छ।
स्कुलमा प्रत्यक्ष रूपमा योगदान त भर्खर भर्खर हामी भर्खर उत्पादन भएका छौँ। स्कुलमा प्रत्यक्ष रूपमा योगदान पुर्यायौँ भन्ने त ठ्याक्कै यही छ भन्ने त छैन, तर स्कुलले चाहिँ जे आशा गरेर हामीलाई चाहिँ स्कुलमा विद्यार्थीहरूबाट चाहिँ जुन आशा गर्थ्यो केही हदसम्म चाहिँ स्कुललाई चिनाउनुको लागि इन्जिनियरिङ क्षेत्रमा चन्द्रप्रभा माविलाई चाहिँ उपस्थित गराउनसम्म सक्यो कि भन्ने लाग्छ।
ठुलो योगदान हो यो, आफैमा ठुलो योगदान हो। हामीहरू जस्तो सामाजिक परिवेशको मान्छेहरू इन्जिनियरिङ हुनु, मेडिकल फिल्डमा जानु र हाम्रा बच्चाहरू पनि त्यहाँ जान सक्छन् है भनेर हाम्रा बाबाआमाहरूले घाँस काट्दा, भनौँ न दाउरा मार्दा, कोदो रोप्दा, हाम्रा छोराछोरी पनि भिक्षुकमा पढाएको छु, मेरा छोराछोरी इन्जिनियर हुन सक्छन्, डाक्टर हुन सक्छन्, नर्स हुन सक्छन् भनेर जुन सपना देख्नुहुन्छ, त्यो सपना देख्नको लागि हामीहरूले जुन हाम्रो इन्जिनियर साथीले, हाम्रो म्याडमले जुन अभिप्रेरित गरिरहनु भएको छ डाक्टर कृष्ण अधिकारीले, त्यो स्वयंमा एक ठुलो योगदान हो। त्यसको परिणाम देखिन्छ। त्यस्तै राजेन्द्र सर चाहिँ सोध्न चाहन्छु, यहाँले निकै भनौँ न संस्थापक हेड सरको रूपमा सायद यो विद्यालयमा यो हाई स्कुल त्यतिखेर हुन्थेन भने के हुन्थ्यो होला, हाम्रो समाजमा एसएलसी ग्रेजुएटहरूको सङ्ख्या कस्तो हुन्थ्यो होला, गुणस्तर के हुन्थ्यो होला, समाजको स्वरूपै अर्को हुन्थ्यो होला। एकदमै गर्व लाग्दो चाहिँ मैले यो योगदान दिएँ, त्यसकारण आज पनि मलाई भन्नुको अघि यहाँले भनिसक्नुभयो, मेरो पुरा कमाइ फर्किएर हेर्दा रूपाको नै हो, त्यो चाहिँ यहाँले भन्नु पऱ्यो भने केलाई राख्नुहुन्छ?
धन्यवाद आशिष। यो एकदमै अवतारमा प्रश्न छ। मलाई एकदमै गौरव गर्नुपर्ने कुरा के छ भने यो यसलाई पटक्कै राजनीतिक आँखाले नहेर्नुहोस्। 45 सालमा म यहाँ आएँ, 46 सालमा बहुदल आयो, म हेडमास्टर थिएँ। पञ्चायत ढल्यो, मैले त्यतिखेर भन्ने गरेको साँची चाहिँ विष्णु सर हुनुहुन्छ। त्यतिखेर हामीले बार मरेको अनुभूति गऱ्यौँ। जब कि पञ्चायत ढाल्ने आन्दोलनमा हामी चाहिँ सरिक थियौँ। विद्यालयमा आउँदाखेरि विद्यालय अभिभावक विहीन भयो, बहुत शैशव अवस्था, आर्थिक अवस्था चिग्लो छ। अब त्योभन्दा पहिला जति काम गर्नुहुन्थ्यो सामाजिक लेभलमा काम गर्ने पञ्चहरू उहाँहरू ब्याक जानुभयो। बहुदलीय व्यवस्थाको चाहिँ स्ट्रक्चर बनेको छैन। अब यहाँ सञ्चालक समिति पनि बनाउने कुनै नियम कानुन ऐन केही छैन। त्यो अवस्थामा कोही हेडमास्टर हुनु यहाँको छौँ। र त्यतिखेर मलाई अहिले पनि के लाग्छ भने मैले के योगदान गरेँ भनेर भन्नुभन्दा नि मलाई विद्यालयले यो चन्द्रप्रभा त्यतिखेर के दियो भने साँच्चै नै एउटा जबरजस्त टिम दियो। एउटा टिम बिल्डिङ चाहिँ हाम्रो चाहिँ बहुत खतरनाक खाले टिम थियो। यहाँ शिक्षक साथीहरूको किनभने त्योभन्दा बाहिर जाने ठाउँै थिएन, हामीलाई सामाजिक कार्यकर्ताहरूसँग जान सक्ने ठाउँ पनि थिएन। र त्यसपछि एकपछि अर्को सफलताहरू हाम्रो हातमा चाहिँ आउँदै गयो। मलाई अहिले पनि याद छ, पोखरामा गएर गोरे गुरुङहरूले चाहिँ ट्रेनिङ दिएका नाच्ने बोर्डिङ स्कुलका विद्यार्थीहरू र हाम्रो भिक्षुक स्कुलका, मैले के भन्थेँ भने त्यतिखेरको स्ट्रेन्थ भनेको हाम्रा यहाँका गुरुङ गाउँका बच्चाहरू पेटैदेखि नाचेर आएको, उनीहरूले गएर जिल्लामा जब फर्स्ट भइदिए नाचेर, अब जब खेलकुदमा गएर चाहिँ हाम्रो बच्चाहरू फर्स्ट भइदिए कास्की जिल्लामा, र हुँदा हुँदै गएर एसएलसीको रिजल्टमा पनि जिल्लाभरको सर्वोत्कृष्ट नतिजा दिन जब हाम्रो विद्यार्थीहरू सफल भए र त्यो हाम्रो टिम चाहिँ यो एकपछि अर्को गर्दै चाहिँ उपलब्धिहरू जुन चाहिँ हासिल गर्यो, त्यसमा मेरो योगदान कति रह्यो एज अ टिम लिडर भनौँ न, किनभने त्यतिखेरको टिमको लिडर चाहिँ म थिएँ र मेरो टिमका साथीहरूले दिएको योगदान सायद यो शैशव अवस्थामा चन्द्रप्रभालाई बचाउने एउटा आधार थियो, जसले गर्दाखेरि चन्द्रप्रभा झ्याङ्गिएर हुर्किएर आज यो अवस्थामा आइपुग्यो भन्ने मलाई लाग्छ। धन्यवाद।
धेरै धन्यवाद। विष्णु सरले यसरी सम्झिँदाखेरि चाहिँ के योगदान छ मेरो भन्ने लाग्छ मलाई?
धन्यवाद। मैले आफ्नो योग्यता सिप क्षमताले भ्याएसम्म जुन शिक्षा दिने काम गरेँ त्यो एउटा पक्ष रह्यो, त्यसलाई अहिले नबनाउँ। र मैले आफ्ना सन्तानहरू यो विद्यालयमा पढाएर यहीँबाट एसएलसी उत्तीर्ण गराएर अहिले मास्टर गरिसकेका छन्। त्यो मैले सबैभन्दा ठुलो दिएको हो कि विद्यार्थी विद्यालयलाई भन्ने मलाई लाग्छ।
अत्यन्तै अत्यन्तै गौरव लाग्दो कुरा यहाँले बताउनुभयो। मेरो आदरणीय गुरु वासुदेव गुरु यहाँ हुनुहुन्छ। गुरुलाई म एउटा प्रश्न राख्न चाहन्छु। गुरु, तपाईँको अनुभूति अलि छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दछु।
विद्यार्थी र शिक्षक, समाज र गाउँले, यी चार कुरा चाहिँ यहाँ धेरै छन्। विद्यार्थी भनेका यो ऊ यसो उसो होइन, सबैका समान दृष्टिले हेर्नुपर्ने स्थिति हुन्छ विद्यार्थीलाई। शिक्षकमा वास्तविक चाहिँ तिनी विद्यार्थीको रङ्गमञ्चमा उभिएर ती विद्यार्थीलाई कसरी उत्थान गर्न सकिन्छ भन्ने कुरा शिक्षकको हुन्छ, हुनुपर्छ। त्यस्तै अब गाउँले र उसको त अब यस्तो हो, विद्यालय कसरी चाहिँ हाम्रो चाहिँ राम्रो जान्छ, उन्नति हुन्छ भन्ने कुराको दृष्टिकोण हुने हो। त्यसैले म त यो विद्यालयमा आउँदा शिक्षककै रूपमा आएँ। अब मैले पढाउने चाहिँ विषय पढाएँ। एउटा के भने विद्यार्थीहरूलाई, साना साना विद्यार्थीहरूलाई कथा सथा यसो यसो मन पर्दो हुँदा केही कथाहरू चाहिँ भनियो होला। अब त्यो अहिले भुलियो भने के के भनियो भने मलाई थाहा छैन, याद छैन। र यिनको उत्थान कसरी हुन्छ भन्ने सम्बन्धमा केही दिग्दर्शन त मैले विद्यार्थीलाई गर्दै पनि अरू मेरो भन्नु यहाँभन्दा केही छैन।
सरको नाम लिँदै पनि एकदमै गौरव लाग्छ, एकदमै श्रद्धा हुन्छ। यो स्वाभिमान जुन तपाईँले हामीलाई सिकाउनु भएको छ र भनौँ न यहाँले सिकाए अनुसार नै हामीले आफ्नो स्वाभिमान कायम राखेका छौँ र यो सबै कुरा जुन आज गौरव लाग्छ, आफूप्रति पनि गौरव लाग्छ, त्यसमा यहाँहरूको एकदम उच्च योगदान छ। प्रधान सरको धेरै मिठा अनुभूतिहरू छन्। सरको अनुभूति अलिकति राखिदिनुहुन्छ।
अब जीवनमा त धेरै ठाउँमा नै यस्ता विद्यार्थी विद्यालयका कुराहरू हुँदै गए। जब म चन्द्रप्रभा नेवारीमा 34 सालबाट यस विद्यालयमा म 16 भएर आएँ र जो हामीले विद्यार्थीहरूलाई दिनुपर्ने शिक्षा, विद्यार्थीहरूले सिक्नुपर्ने कुराहरू समान किसिमको हुन्थ्यो र विद्यार्थीहरूमा पनि त्यस्तो किसिमको कुनै अनैतिक कार्यहरू यहाँबाट हुँदैन थियो। राम्रा राम्रा कुराहरू हुन्थे। जब 45 सालसम्म यो विद्यालयमा म रहिन्जेलसम्म पनि विद्यार्थीहरू धेरै अनुशासित थिए।
यो चन्द्रप्रभा मावि अहिले जुन अवस्थामा आएको छ, यसको इतिहासलाई कोट्याउँदाखेरिमा हिजो के सूर्य ज्योति के के भन्दै थियो, त्यसपछि कमला प्रावि हुँदै अहिले यो अवस्थामा आएको छ। र त्यो कमला प्रावि हुँदाखेरिमा मलाई साँच्चै भन्यो भने त्यो 21-22 सालतिरको कुरो हो। त्यो बेलामा शिक्षा लिनुपर्छ, दिनुपर्छ, शिक्षित हुनुपर्छ, शिक्षा नै सबै विकासको मेरुदण्ड हो भन्ने बारेमा कसैलाई काहीँ केही थाहा थिएन। र यो विद्यालयले हाम्रो यो गाउँठाउँमा, यो कुना काप्चामा, भिड पाखामा बसेका जनतालाई यसले शिक्षा दिनुपर्छ भन्ने एउटा उज्यालो बत्ती यसले बालिदियो। मलाई त्यो साह्रै ठुलो गौरवको कुरो लाग्छ। नम्बर 1। नम्बर 2, के भयो भन्दाखेरिमा जब यो विद्यालयले प्रगति गर्दै गयो, प्राविबाट निमावि, निमाविबाट मावि हुँदै गयो। जब यो निमाविबाट मावि बन्ने अवस्थामा यो 48 सालमा यो स्थापना भयो। 48 सालमा स्थापना भएपछि यहाँको भौतिक अवस्था, आर्थिक अवस्था, हरेक कुराहरू यो जर्जर थियो, असाध्यै चाहिँ अप्ठ्यारो असजिलो परिस्थितिमा पुगिएको थियो। र त्यसै बेलामा म 50 सालमा हेडमास्टर भएर आएँ र हेडमास्टर भएर आउँदाखेरिमा मैले यहाँका शिक्षकलाई पाल्ने, यहाँको भौतिक अवस्थामा गएर मैले विद्यार्थीलाई पठन पाठन गराउने र अभिभावकलाई कन्भिन्स गर्ने सम्पूर्ण कुराहरू मिलाउनको लागि धेरै ठुलो सङ्घर्ष थियो। र त्यो सङ्घर्षमय अवस्थामा मैले सङ्घर्ष गरेर म करिब करिब 10 वर्षसम्म हेडमास्टर भइसकेपछि यहाँको हर क्षेत्रमा धेरै सुधार ल्याउने मैले अवसर चाहिँ पाएँ र त्यो कुराहरू मलाई सबै यसले सिकायो र जीवनमा सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षबाट धेरै कुराहरू प्राप्त हुन सक्छन् भन्ने कुरो मैले अनुभूति गरेँ। धन्यवाद।